सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। त्यसकारणले संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन।
माननीय जगदीश खरेलजीले अघि नै भर्खरै आफूले विषय राख्दै गर्दा प्रतिपक्षको विरोधलाई तमासा देखाएको भन्दै सार्वजनिक शिष्टाचारमा असर गर्ने अपमानजनक र असंसदीय शब्दको प्रयोग गर्नुभएको छ। सभामुख महोदय, के संविधान र कानुनी व्यवस्था अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदप्रति उत्तरदायी बन्नुहोस् भनेर भन्नु के त्यो तमासा देखाएको हुन्छ सम्माननीय सभामुख महोदय? के सम्माननीय सभामुख महोदय, गृह रक्षा जस्ता महत्त्वपूर्ण विभागीय मन्त्रालय सम्हाल्नु भएको सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा उठेका प्रश्नको जवाफ दिनुहोस् भन्नु के त्यो तमासा देखाएको हुन्छ सम्माननीय सभामुख महोदय? सम्माननीय सभामुख महोदय, अस्ति भर्खरका केही घटनाक्रम हामीले बिर्सेका छैनौँ। के सभामुखको ओइल अगाडि त्यो निलो स्कार्फ लगाएर विरोध गरिरहेको र यो सभा छोडेर बाहिर हिँडिरहेका दृश्यका साक्षी हामी होइनौँ? के ती पनि तमासा देखाएका थिए सभामुख महोदय? संसदको ओइलको अगाडि बसेर संविधान पढेर बसेका इतिहास पनि के ती तमासै थिए सभामुख महोदय? के सभामुख महोदय, यति ठुलो ऐतिहासिक जनयुद्ध जनआन्दोलन मार्फत संविधान सभा मार्फत हामीले संविधान निर्माण गऱ्यौँ, वैचारिक मत भिन्नताका बीचमा सहमति खोजेर संविधान बन्यो। के संविधान निर्माण गर्दाका बखतमा हामीले गरेका ती सङ्घर्षका कथाहरू तमासा थिए सभामुख महोदय? त्यसैले सभामुख महोदय, जसरी माननीय मेरा प्रिय मित्र फेरि पनि भन्न चाहन्छु, जगदीश खरेलजीले जे शब्द प्रतिपक्षको विरोधको कार्यक्रमलाई जुन शब्द इङ्गित गर्नुभएको छ तमासा देखाएको भन्ने, त्यो शब्दलाई त्यो जुन अपमानजनक छ र सार्वजनिक शिष्टाचारमा असर गर्ने खालको छ र असंसदीय छ, त्यसलाई रेकर्डबाट हटाइयोस् सभामुख महोदय।
सम्माननीय सभामुख महोदय, मेरो पूर्ववक्ता मान्यज्यूले जुन तमासा भन्ने शब्दलाई अश्लील अशिष्ट भन्नुभयो, नेपाली शब्दकोश हेर्ने हो भने तमासाको अर्थ हुन्छ हल्ला खल्ला वा अनावश्यक कोलाहल। यो शब्द कहीँ कतैबाट पनि संसदीय मर्यादा विपरीत रहँदैन, किनभने कानुन बनाउने विधेयकबारे छलफल भइराख्दा विधेयकको बारेमा छलफलमा म सहभागी भइराख्दाखेरि सहभागी भइरहेको र बोलिरहेको अवस्थामा जुन खालको हल्ला खल्ला भयो, अनावश्यक कोलाहल भयो, यसलाई लिएर मैले यो शब्द प्रयोग गरेको भएर सम्बन्धित भाषा विज्ञ र नेपाली शब्दकोशलाई ध्यान राखियोस्, यो तमासा भन्ने शब्द अशिष्ट होइन भन्ने म नम्र निवेदन गर्न चाहन्छु। धेरै धन्यवाद।
सत्तापक्ष प्रतिपक्ष हुँदा सम्भवतः इतिहासमै सबैभन्दा बढी पेलिएको प्रतिपक्ष थियो। पेलिएकाहरूले यसरी पेलेको चाहिँ पटक्कै सुहाएको छैन सभामुख महोदय। र अर्को कुरा, अब हाम्रो कार्यव्यवस्थाको बैठक र प्रतिपक्ष सत्तापक्षको बैठकहरू लाइभ गर्नुपर्ने भयो, किनभने राजनीतिमा इमान भन्ने कुरा हुँदैन रहेछ। त्यहाँ बोलिएका कुराहरू यहाँ आइपुग्दासम्म परिवर्तन भइसक्दा रहेछन् सभामुख महोदय। आज पनि बिहान पनि हामी कार्यव्यवस्थामा बस्छौँ, यो सदनले जान्नुपर्छ, किनभने यहाँ कस्तो देखिराखेको छ भने प्रतिपक्षले मात्रै अवरोध गरिराखेको छ, होइन। हिजो सभामुखज्यूसँग पनि हामी बस्यौँ, आज बिहान कार्यव्यवस्थामा पनि सहमति भयो, सदनमा ब्रेक गर्ने पेलेर नजाने भन्ने कुरा त सहमति भएका हुन्, तर त्यो कुरा कार्यान्वयन नभएर सभामुखज्यूले हामीलाई पेलेरै लानु पर्यो। अहिले फेरि हामी सत्तापक्षसँग छलफलमा बस्यौँ। सत्तापक्ष उहाँ मुख्य सचेतक मात्रै होइन, पार्टीको महामन्त्री पनि हो। उहाँले दिएको कमिटमेन्टको आधारमा हामीले सदन चल्नलाई हामी पनि तयार भयौँ, हामी पनि अवरोध गर्न चाहँदैनौँ। तर यहाँभित्र आउँदा आउँदै उहाँले रोस्टमबाट आधिकारिक जानकारी नदिने भनेपछि फेरि हामीले यो चाहिँ विरोध गर्नलाई यहाँ हामी आएको। अर्को कुरा सभामुख महोदय, मान्यज्यूहरूले विधेयकको लागि समय लिनुहुन्छ, हजुरले रुलिङको कुरा गर्नुभयो। पर्यटन विधेयकमा बोल्न आउनुभएका मान्यज्यूले सत्तापक्षले प्रतिपक्षलाई उपदेश दिएर जानुभयो, यो विषय रुलिङ गर्नुपर्ने विषय होइन सभामुख महोदय। पर्यटन विधेयकमा माननीय जगदीश खरेलज्यूले भनेका कुराहरू के जायज हुन् कि ती विधेयक सम्मत थिए? यो कुरामा यहाँको रुलिङ हुनुपर्ने हो माननीय सभामुख महोदय। त्यसैले यो बाहिर भ्रम सृजना गर्ने प्रयास गरिराखिएको छ।
हामीले सभासदन अवरोध गरेपछि सत्तापक्ष र कार्यव्यवस्थामा टुङ्गाएर आएका थियौँ, तर आज पनि ती कुराहरू कार्यान्वयन नहुने हो भने अब सभामुख महोदयले सबै अनौपचारिक बैठक, कार्यव्यवस्थाको बैठकहरू लाइभ गरेर सारा जनताले देख्ने बनाइयोस्।
मान्य सदस्य गीता गुरुङ, समय 4 मिनट। त्यसपछि मान्य सदस्य ध्रुव राज राई।
सभामुख महोदय, यो गरिमामय सदनमा बोल्दै गर्दा मेरो मनमा केही गम्भीर प्रश्न, आँखामा केही सम्झन लायक अनि केही बिर्सन लायक दृश्यहरू सलबलाइरहेका छन्। हालैमा नेपाल सरकारले विगतका विभेदका लागि दलित समुदायसँग माफी मागेको छ। मलाई लाग्छ यो कदम न्यायोचित र प्रशंसनीय छ। म यसको लागि नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सँगैमा सभामुख महोदय मार्फत एउटा प्रश्न छोड्न चाहन्छु कि हामीले अझै पनि समाजको एउटा ठुलो तस्बिरलाई बिर्सिरहेका त छैनौँ? सभामुख महोदय, अहिले मैले यहाँ बोल्दै गर्दा ती करोडौँ आमा, दिदीबहिनी र छोरीहरूलाई सम्झेर बोल्दैछु जसको रगत र पसिनाले यो देशको पवित्र भूमि सिन्चित छ, तर अफसोस उनीहरू इतिहासको पानामा केवल अदृश्य भएर जिउनु परेको तितो यथार्थ छ। नेपालको इतिहास साक्षी छ सभामुख महोदय, हामीले छोरीलाई देवीको रूपमा पूजा त गऱ्यौँ, तर उनीहरूलाई मान्छे भएर जिउने अधिकार भने कुनै न कुनै रूपमा हनन गरिरह्यौँ। कहिले सती प्रथाको नाउँमा जिउँदै जलाइयो, राज्य ठुलो ठुलो हेरिरह्यो। कहिले बोक्सीको लान्छना लगाएर गलत्याइयो, कानुन निरीह बन्यो। कहिले महिनावारी जस्तो प्राकृतिक प्रक्रियालाई पाप करार गरेर छाउगोठभित्र थुनियो, त्यसलाई पनि समाजले मौन समर्थन गर्यो। हाम्रा आमाहरूलाई सम्पत्तिमाथि आफ्नो अधिकार प्रस्तुत गर्न वर्षौँ समय लाग्यो। त्यति मात्र होइन, आफ्नै छोराछोरीलाई नागरिकता दिलाउने सवालमा उहाँहरू दोस्रो दर्जाको नागरिक बनाइनु भयो। अहिले हामी 21औँ शताब्दीमा छौँ सभामुख महोदय, तर अझै पनि हाम्रा छोरीहरू दाइजोको नाउँमा जलिरहेका छन्, कार्यस्थलमा हिंसा भोगिरहेका छन् र घरेलु हिंसाको अँध्यारो कोठामा पिल्सिएर बसेका छन्। त्यस कारणले गर्दा अब राज्यले गरेको यो संरचनागत विभेदको विषयमा मुख खोल्ने कि नखोल्ने? यदि दलित समुदायसँगको माफी न्यायको सुरुवात हो भने महिला दिदीबहिनीसँगको माफी सभ्यताको परिचय हो सभामुख महोदय। अब राज्यले भन्न सक्नुपर्छ, हो हामीले तिमीहरूको सपनाको घाँटी निमट्यौँ र तिमीहरूलाई नीति निर्माणको तहबाट दूर दूर पर धकेल्यौँ। यो भन्दै गर्दा म विगतमा भएका केही राम्रा उदाहरण पनि यहाँ पेश गर्न चाहन्छु। 2016 सालमा महामानव बीपी कोइरालाले आफ्नो क्याबिनेट निर्माण गर्दै गर्दा बैतडीकी द्वारिका देवी ठकुरानीले स्वास्थ्य सहायक मन्त्री बनाउनु भएको थियो, जो चाहिँ नेपालको मात्र होइन दक्षिण एसियाकै पहिलो महिला मन्त्री हुनुहुन्थ्यो। त्यस्तै गरी सम्मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, जसले 2052 सालमा महिला मन्त्रालयको स्थापना गर्नुभयो र उहाँले नै 2058 सालमा राष्ट्रिय महिला आयोगको गठन गर्नुभएको थियो। म आज यो महत्त्वपूर्ण क्षणमा दुवैजना सम्मान्य पूर्व प्रधानमन्त्रीहरूप्रति उच्च सम्मान व्यक्त गर्दै सम्पूर्ण महिला दिदीबहिनीको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र सभामुख महोदय मार्फत नेपाल सरकारसँग समक्ष म निम्न माग राख्न चाहन्छु। विगतका जति पनि कुप्रथा र विभेदकारी कानुनका कारणले गर्दा महिलाहरूले पीडा सहनु पर्यो, त्यसका लागि नेपाल सरकारले औपचारिक रूपमा सार्वजनिक रूपमा महिलाहरूसँग माफी माग्नु पर्दछ र त्यो माफी केवल शब्दमा मात्र होइन सभामुख महोदय, उनीहरूको प्रतिनिधित्वको सुनिश्चितता, आर्थिक आत्मसम्मान र आत्मनिर्भरता सहितको रहनु पर्दछ। हामीले सरकारको नीति तथा कार्यक्रमलाई हेऱ्यौँ, त्यहाँ महिलाको विषय खासै समेटिएको देखिएन। अब आउने बजेटमा ग्रामीण भेगमा नङ्गा खियाइरहेका महिलादेखि सहर बजारमा उद्योग व्यवसायसँग हाँकिरहेका र विभिन्न पेसा व्यवसायमा संलग्न महिलाहरूलाई न्यायको अनुभूति गर्ने गरेर सरकारले बजेट लिएर आओस्। यो देशको लोकतन्त्र, यो देशको गणतन्त्र तबसम्म अधुरो र अपुरो रहन्छ जबसम्म आधा आकाश भनिए ढाकिएका भनिएका महिलाहरूको आँखाको आँसु पुछिन्न, जबसम्म उनीहरूको योगदानको उचित कदर यो राज्यले गर्न सक्दैन। इतिहासले हामीलाई प्रश्न गर्नेछ सभामुख महोदय, तिमीले न्याय त देऊ तर के ती महिलाहरूलाई देऊ जसले तिम्रो अस्तित्व सदैव बचायो? केही दिन अगाडि शीतल निवासमा आयोजित नवनियुक्त प्रधान न्यायाधीशको शपथ ग्रहणको क्रममा देखिएको तस्बिरले आम महिला वृत्तलाई झस्काएको छ, हामीलाई भित्रैदेखि हल्लाएको छ। आज हामी हेर्न सक्छौँ राज्यको कार्यपालिका, न्याय, सुरक्षादेखि संवैधानिक निकायका अधिकांश पदहरूमा पुरुषहरूले नेतृत्व गरिरहनु भएको छ। यो भन्दै गर्दा मैले उहाँहरूको क्षमतामाथि प्रश्न चिन्ह उठाउन कदापि खोजेको होइन, तर यो दृश्य देख्दै गर्दा कता कता हामीले समावेशी लोकतन्त्रको कुरा कता कता कागजमा मात्र सीमित हुँदै छैन भनेर हामी झस्किएका छौँ सभामुख महोदय। योतर्फ म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य आर्यन राई, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
हुन्छ सभामुख महोदय, हामीले यो सम्मानित सदनमा प्रधानमन्त्रीज्यूलाई थोरै समयलाई भए पनि उपस्थित भएर जनताका आम माग र मुद्दाहरू सुनिदिनुहोस् र त्यसलाई सम्बोधनको निम्ति चाहिँ सरकार पक्षले प्रयत्न गर्नुपर्छ भनेर हामीले निकै लामो समयदेखि सदन चलेको छ भनेका छौँ। अहिले यसो भनिरहँदाखेरि हामीले कुनै दल विशेषको विरुद्धमा पनि होइन, कुनै एउटा व्यक्ति विशेषको विरुद्धमा पनि होइन। हामी नयाँ गर्छौँ भनेर आएका छौँ, पुरानो खराब थिए भनेर आएका छौँ। तर त्यसो भनिरहँदाखेरि हामी नयाँहरूले चाहिँ आउने पुस्तालाई के सिकाउने भन्ने कुरा हो, आउने हाम्रो सन्ततिहरूले के सिकाउने भन्ने कुरा हो। यो सम्मानित सदनमा लोकतान्त्रिक अभ्यासद्वारा चाहिँ उठेका प्रश्नहरूमाथि अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले कम्तीमा उठेका सवालमाथि जवाब दिनुभयो भने न आउने तपाईँको चाहिँ पुस्तामा पनि एउटा नयाँ नजिर भएर चाहिँ स्थापित भएर जान्छ। कि त भन्नु पर्यो संविधान मान्दिनँ, संसद मान्दिनँ, लोकतन्त्र मान्दिनँ भन्नु पर्यो। यदि त्यस्तो भने फरक कुरा हो। यो सदन मात्रै सबै कुरो होइन। भोलि गएर नेपालमा लोकतन्त्रलाई स्थापित गर्नको निम्ति, बचाइराख्नको निम्ति र यो सदनलाई सदन जस्तै बनाउनको निम्ति फेरि भोलि गएर चाहिँ यो सङ्ख्याको हिसाबमा केही अहमताहरू जागेको हो भने त्यो त स्थायी त होइन नि। फेरि 5 वर्षपछि इलेक्सन हुन्छ, अर्कै कोही आउँछ, फेरि त्यस पछाडि अर्को 5 वर्षपछि अर्को कोही आउँछ। त्यो पुस्ता पुस्तालाई चाहिँ हामीले सही ढङ्गले, व्यवहारिक ढङ्गले चाहिँ सदन चलाएर नजिर स्थापित गरेर चाहिँ आउने पुस्तालाई नयाँ सन्देश दिनुपर्छ भन्ने चाहिँ श्रम संस्कृति पार्टीको माग हो। यसो हेर्दाखेरि पार्टी विशेष, व्यक्ति विशेष कसैसँग होइन हाम्रो यो माग। तर कम्तीमा चाहिँ प्रतिनिधि सभा नेवाली 2079को चाहिँ 56को 1मा भनेअनुसार कम्तीमा यो त व्यवहार लागू गर्नु पर्यो नि, थोरै प्रयत्न त गरौँ न। त्यसै कारणले गर्दाखेरि सभामुख मार्फत म के भन्न चाहन्छु भने सरकारले रुलिङ गरियोस् र कम्तीमा अब हाम्रा प्रश्नहरू छन्, फेरि हाम्रो प्रश्न भनेको व्यक्तिको प्रश्न होइन, पहिलादेखि भन्दा आएका छौँ। यो सार्वभौम सदनमा समग्र सबै नेपाली नागरिकहरूको प्रश्न सुनाउने हो। यसमा सत्ता पक्षको पनि होला, प्रतिपक्षको पनि होला, सबैको प्रश्नहरू छन्। हिजो अस्ति त हामीले देख्यौँ नीति तथा कार्यक्रममा चाहिँ सत्ता पक्षका सांसद मान्यज्यूहरूले पनि कुरा उठाउनु भयो, यहाँ हाम्रो मात्रै कुरा होइन। त्यसै कारणले गर्दाखेरि जनताको प्रश्न, जनताको गुनासो, जनताको अभाव, जनताको चाहिँ सबै कुराबाट चाहिँ सरकार भाग्नु पाइन्न, यो नीति र विधिसँग छैन। त्यसै कारणले गर्दाखेरि जुन दिनसम्म सम्माननीय प्रधानमन्त्री यो सम्मानित सदनमा आएर चाहिँ कम्तीमा हाम्रो प्रश्नहरू थुप्रै छन्, के प्रश्न सोध्नु भने त्यो पनि लेखित रूपमै दिउँला। सभामुखज्यूले चाहिँ जुन दिन माग्नुहुन्छ 3 दिन अगाडि दिने भन्ने छ, हामी दिन्छौँ। त्यो प्रश्नहरूको चाहिँ सवाल जवाबमा चाहिँ छलफल हुनुपर्छ। त्यो दिनसम्म नभएसम्म चाहिँ श्रम संस्कृति पार्टीले र चाहिँ आफ्नो तर्फबाट सदनमा कम्तीमा आफ्नो फरक मत राखिरहन्छ। सभामुख महोदय, यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।